जीवनको म्यानेजमेन्ट, म्यानेजर, म्यानेजमेन्ट अनि लिडरसिप के हो, लिडरको भूमिका के हो, म्यानेजमेन्टको भूमिका के हो? मूल चाहिँ म्यानेजमेन्ट। जीवनमा, हाम्रो जीवनमा, मानव जीवनमा के को खाँचो छ? के लाग्छ हामीले दर्शक महानुभावहरू? हामीलाई धनको खाँचो छ, धनको खाँचो छ, व्यवसायको खाँचो छ, यावत कुरा गरिन्छ नि। त्योभन्दा पनि महत्त्वपूर्ण म्यानेजमेन्टको खाँचो छ। म्यानेजमेन्ट, लाइफ म्यानेजमेन्ट के हो? के हो जीवन दर्शन? मूलत हाम्रो प्रगति र उन्नतिका लागि त्यसको भन्नेवाला छु आज। कृपया एउटा संस्कृतको श्लोक पनि बडो गजबको छ, एउटा एकदमै यसलाई म व्याख्या गर्छु। पुरै संस्कृतमा श्लोक छ, भनाइ छ, अमन्त्रम अक्षरम नास्ति नास्ति वनम मूल औषधम अयोग्यम पुरुषम नास्ति यो जगत तत्र दुर्लभम। यस श्लोकलाई मनन गरौँ। अमन्त्रम अक्षरम नास्ति, यस्तो अक्षर छैन जहाँ मन्त्र नभएको अक्षर छैन। सबै मन्त्रमा, सबै अक्षरमा मन्त्र छ। अमन्त्रम अक्षरम नास्ति, त्यस्तो अक्षरै छैन, सबैको मन्त्र भन्छ। बडा गजबको छ, एकदमै वैज्ञानिक छ यो, जीवनका लागि काम लाग्ने। अमन्त्रम अक्षरम नास्ति, नास्ति नास्ति भने छैन संस्कृतमा, नास्ति वन मूल औषध, वनको जडीबुटीमा औषधि नभएको त्यस्तो जडीबुटी छँदै छैन, सबै जडीबुटीमा औषधि हुन्छ। गजबको छ भाइ। अब अर्को लाइन सुन्नु होला, अयोग्यम पुरुषम नास्ति, अयोग्य कोही पनि छैन, यस्तो मान्छे भेटिँदैन जहाँ अयोग्य होस्। अयोग्यम पुरुषम नास्ति, यस्तो पुरुष भेटिँदैन जो अयोग्य छ, सबै योग्य छन्। योजकम तत्र दुर्लभम, यो सबै छ। यो औषधि कसले बनाउने? जडीबुटी त छ, सबैमा औषधि छ, त्यसलाई योजना कसले बनाउने, म्यानेजमेन्ट कसले गरिदिने? सबै अक्षर अक्षर बनाएर कसले मन्त्र जप्ने? अमन्त्रम अक्षरम नास्ति, सबै अक्षरमा मन्त्र छ, तर कसले जप्ने? त्यसको पनि योजना गर्दैन, मन्त्रै बनाउँदैन, मन्त्रै जप्दैन। अयोग्यम पुरुषम नास्ति, अयोग्य सबै योग्य छन्। अन्य दर्शक महानुभावहरू, तपाईँ पनि योग्य हुनुहुन्छ। तपाईँले आफूलाई सम्झनुहोस्, तपाईँले त कम्पेयर गरौँ, हामीले अरूलाई कम्पेयर गरौँ, ओहो त्यो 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 अहिले यो बालेनको राज चलिरहेको छ, बालेन र हर्क साम, तपाईँले किन दाज्नु पर्यो? तपाईँ अर्को बालेन, बालेन त बालेन हो उसको, अथवा प्रचण्ड प्रचण्ड हो, गगन गगन हो, केपी ओली केपी ओली हो, पारस खड्का पारस खड्का हो, पारस शाह हो। अब हामी भित्र चाहिँ छ कि छैन? छ, सबै अयोग्यम पुरुषम नास्ति, यस्तो अयोग्य भएको कोही पनि छैन संसारमा, सबै अवतार हो, अवतरण हो, भगवानको स्वरूप हो। यो हामीले बुझेनौँ, पहिला यो बुझौँ। शास्त्रले भनेको मेरो कुरा होइन, यो वेदको कुरा हो, वेदको ऋचा हो यो। म वेदको ऋचा भन्दैछु अन्य दर्शक महानुभावहरू, के त्यो जडीबुटी, संसारका सबै जडीबुटी, वनमूल औषध, सबै रुखपात झारपात सबै जडीबुटी हो, सबै औषधि छ त्यसमा। त्यसलाई पत्ता नलाएर थाहा नभएपछि के लाग्छ? सबै औषधि हो, सबै मान्छे योग्य छन् भन्नुको चाहिँ यसको आशय यो हो नि। त्यसकारण तपाईँ हामी योग्य छौँ कि छैनौँ कहिले खोतल्यौँ? हामीले त अरूलाई दाज्यौँ, ए त्यो महान, त्यसको नाम लिएर ल ताली बजाएर ठिक छ, ताली बजाउनु, समर्थन गर्नु, राम्रो कुराको सपोर्ट गर्नु, त्यो म भित्र छ कि छैन, त्यसको शक्ति जस्तो म भित्र छ कि छैन हामी कहिले खोतल्यौँ? आम युथहरूलाई भन्न चाहन्छु म, हामी हरेक मानिससँग सबै कुराको योग्यता छ। त्यो योग्यता चाहिँ फरक फरक हुन सक्छ। कोही गायक होला, कोही एथलेट्स होला, कोही राजनेताको गुण होला, कोही कलाकार होला, कोही खेलाडी होला, छ नि छ चाहिँ, कोही आइटीमा विज्ञ होला, कोही स्पिचमा होला, कोही लेखक होला, सब हर मान्छे मल्टिपल इन्टेलिजेन्सको म छुट्टै भिडियो बनाउनेवाला छु। यसलाई व्यापक लाइक कमेन्ट सेयर गर्नुहोस्। अन्य दर्शक महानुभावहरू, आज अझै अडिनुहोस्, केही मिनट अडिनुहोस्। तपाईँ हामीलाई कसरी चाहिँ आफूभित्रको योग्यता शास्त्रले भनेको छ, ऋचा, वेदको ऋचाले भनेको कुरा म किन पत्ता लाग्दैन हँ भन्दाखेरि हामी के गर्यौँ? निरन्तरता अथवा त्यसलाई आफूलाई चिन्ने काम, नो दाइसेल्फ भनेको हो नि शास्त्रले। सोक्रेटिसले तिमी आफैले आफैलाई चिन, आफूले आफूलाई चिन्ने, ए म अनन्तराम केसी मैले चिनेँ भनेर हुन्छ?
तपाईँभित्रको शक्ति के हो, तपाईँभित्रको योग्यता के हो, तपाईँभित्रको मल्टिपल इन्टेलिजेन्स के हो, तपाईँको जिनियस के हो। हरेक मान्छे त भनिहाल्यो नि, शास्त्रले त्यो जमानामा भनिहालेछ, विज्ञानले प्रमाणित गरिसक्यो कि राइट ब्रेन लेफ्ट ब्रेन सबैको छ, 100% ब्रेन चल्यो भने सबै मान्छे महान महामानव हो। ब्रेनले त्यही भनिसक्यो, विज्ञानले त्यही ल्याबबाट पत्ता लगाइसक्यो, ल्याबबाट पत्ता लाग्यो कि हरेक मान्छे महामानव हो। महाअवतार भनेको, महामानव भनेको ह्युमन ब्रेनको 100% चलेको, 1, 2, 3% चाहिँ 6% छ ब्रेन चलेको आइन्स्टाइन अहिलेसम्म शताब्दी पुरुषदेखि बिसौँ कहिलेदेखि चाहिँ प्रख्यात छन्। रावणलाई 10 टाउके भन्यो, 100% ब्रेन उसको चलेको भनेर रावण भए। अब हामीले आफूलाई कता लिन चिनेनौँ, जानेनौँ, बुझेनौँ, थाहा भएन, अरूलाई कम्पेयर गरौँ, म पनि हुँ र हो। यो आफूलाई चिन्ने, यो अलिकति गहिराइमा विज्ञान र अध्यात्मको जोड हो। आदरणीय दर्शक महानुभावहरू, आफूलाई चिनौँ न दाइ साहब। मैले अलिकति चाहिँ आज अलिकति कडासँग भनिरहेको छु कि हामीले आफूलाई कमजोर बनायौँ। कहिले पनि कमजोर नठानौँ र नदाजौँ। नम्बर 1, दाज्नु भएन। तपाईँभित्रको खुबी चाहिँ के हो त्यो चाहिँ पत्ता लगाउनु। जब पत्ता लगाए ती महान भए, त्यो खुबीमा काम गरे। खुबीमा काम पनि गर्नु पऱ्यो, फेरि खुबी मात्रै हो कि जस्तो पनि लाग्छ। यो खुबीमा काम गर्नु पर्यो आदरणीय दर्शक महानुभावहरू, आफ्नो खुबीमा काम गर्नु पर्यो। त्यो खुबी चाहिँ पहिला पत्ता लगाउनु पर्यो। त्यसको लागि तपाईँले भेरी सिम्पल छ, अलिकति तपाईँ मेडिटेसन, मैले ध्यानको माध्यम पनि भने, अलिकति खोजको माध्यम पनि भने, राइट ब्रेन लेफ्ट ब्रेनको राइट ब्रेन एक्टिभेट गर्ने कुरा छ। कसरी एक्टिभेट गर्ने मैले अघिल्ला भिडियोहरू पनि हालिसकेको छु। र ध्यानको माध्यम भयो, सङ्गतको माध्यम भयो। तपाईँ हामी अथवा त्यसलाई कि यो सङ्गत पनि आउँदैन सर, यो ध्यान के हो, यो अलिक गजङ गुजुङ भयो, बुझिनँ के भन्नुहुन्छ भने तपाईँलाई सबैभन्दा बढी इन्ट्रेस्ट अथवा रुचि लागेको विषय मैले पटक पटक भनेको विषय हो, फेरि पनि दोहोऱ्याउन चाहन्छु, फेरि पनि दोहोऱ्याएर सुन्नुहोस्। कोही साथीहरूले दोहोऱ्याएर हेर्नुभएको छ भने मेरो सबैभन्दा रुचिकर विषय, सबैभन्दा बढीभन्दा बढी जहाँ तपाईँ भोग, दीर्घ निन्द्रा, मान अपमानसँग मतलब छैन। राजनीति गर्ने चुनाव उठ्नेहरू त्यही होइन त, ए भोट गर्नुमा उनीहरू चाहिँ रातभरि रातभरि बस्न सक्छ। जनताको चाहिँ बिचमा भोट मागेर हिँड्न उनीहरूलाई रात दिन सबै खट्यो। त्यो त राजनीतिक उसको इन्टेलिजेन्स हो नि, सोसियल इन्टेलिजेन्स भन्छ जसलाई, पोलिटिक्स समाजसेवा गर्नेलाई। अब तपाईँ कम्प्युटरमा एकदम रमाएको रमाई रमाएको रमाई रमाएको रमाई तपाईँ प्रोग्रामिङ रमाउँछ, तपाईँको IT हो। एउटा यसो मैले संक्षेपमा दिएँ, म यसको छुट्टै भिडियो मल्टिपल इन्टेलिजेन्सको बनाउनुवाला छु, अलिकति हिन्ट्स यसैमा दिन्छु भनेर मैले थप कुरा गरिरहेको छु। अब तपाईँलाई के गर्ने 7 मल्टिपल इन्टेलिजेन्सको संक्षेपमा, तपाईँ बोल्नलाई रुचि छ, तपाईँ भर्बल इन्टेलिजेन्ट हो। तपाईँ लेख्नमा रुचि छ, त्यो पनि भर्बल हो। तपाईँ केमा रमाउनुहुन्छ जहाँ तपाईँलाई केही पनि नभएर पनि तपाईँ जसका लागि मर्न पनि तयार, तपाईँ आफू मर्न तयार हुनुहुन्छ कि जसका पाउनका लागि प्यास। अब यो पनि एक्सट्रिम कुरा भयो सर, यो के के हो बुझिनँ, अलिकति एक्सट्रिमै भयो भन्नुहुन्छ भने पनि तपाईँलाई चाहिँ म सरलीकरण अलिकति गर्न चाहन्छु। तपाईँ एकदम सुत्दा उठ्दा बस्दा खाँदा बढीभन्दा बढी आँखा पिलेको खोल्ला साथ के सम्झना आउँछ तपाईँ? सम्झना त सङ्गतको आधार आउँछ, फेसबुकमा मेरो लाइक कमेन्ट के आयो त्यो चाहिँ आउँछ सर। त्यो त तपाईँको विकृत हो, त्यो छोडेर, लत छोडेर, लतहरू त छ फेरि। अब यो चाहिँ के हुन्छ त, तपाईँ हाम्रो जीवनको आफ्नो ठम्याइ थाहा नभएपछि, लक्ष्य पत्ता नलगाएपछि, आफूलाई नचिनेपछि त हुने त्यही हो फेरि, त्यही नराम्रो कुरामा जान्छ। त्यो बाहेक त्यसलाई विदाउट बढीभन्दा बढी सम्झना के को आउँछ? उमेरमा वयसमा फेरि गर्लफ्रेन्ड र बोयफ्रेन्डको पनि आउँछ सर। त्यसलाई छोडेर, मनोरञ्जन छोडेर, लत छोडेर तपाईँलाई जे बढी इन्ट्रेस्ट, समाचार तपाईँ बढी केमा हेर्नुहुन्छ, मैले एउटा आइडिया मात्र दिएको, कुन समाचार हेर्नुहुन्छ? खेलकुदको समाचार बढी हेर्नुहुन्छ, युआर खेलाडी। तपाईँ फिल्मको अथवा चाहिँ कलाकारिताको गायनको बढी हेर्नुहुन्छ, तपाईँ त्यही हो। तपाईँ राजनीतिको बढी चासो हुन्छ, राजनीति समाचार भनेपछि हुरुक्कै हुनुहुन्छ, तपाईँको त्यही। समाजसेवा, विज्ञान, विज्ञानको खोज अनुसन्धान हेर्नुहुन्छ, समाचार के हेर्नुहुन्छ, त्यो हो बढी। यो बिक्री भनेको लतहरू बाहेक, मनोरञ्जन बाहेक जे भयो सम्झिनुहुन्छ तपाईँको, त्यो एउटा आइडिया दिएँ मैले, त्यो चिन्ने अघि नै मैले भने। अब यो पनि चिने सर, म योग्य नै रहेछु। यहाँ संसारमा समस्या चाहिँ योजक तत्र दुर्लभम, यसको त भने होइन हामीले फेरि यसमा भन्नेवाला आज विशेष आज यो चाहिँ छ। योजक भनेको चाहिँ योजना जुन प्लान गर्ने, व्यवस्थापन गर्ने, त्यसकै चाहिँ त्यही चाहिँ छैन, अरू सबै योग्य छन्, सबै कुरा छ संसारमा, त्यो चाहिँ छैन। यो विडम्बना, यो शास्त्रले भनेको त्यो हो, योजक तत्र दुर्लभम रे क्या, योजक चाहिँ पाइँदैन, राइट म्यान राइट प्लेसै गर्ने, व्यवस्थापन गर्ने छैन। किन चाहिँ तपाईँ हामी किन जिन्दगीभर असफल भइरह्यौँ भने मैले अघि नै फेरि एक नम्बरकै पोइन्टमा जान्छु कि आफूलाई चिन्ने। हामी राइट म्यान राइट प्लेसै आफूले आफूलाई चिन्दैनौँ अनि त्यो ठाउँमा फिट गर्दैनौँ, त्यो काम सुरुवात गर्दैनौँ, अरूले भन्या भएर लागेपछि अनि कहाँ त्यहाँ चाहिँ मनोरञ्जन चाहिन्छ, मनोरञ्जन खोज्छौँ, लत खोज्छौँ। आफ्नो मन परेको काम गऱ्यो भने कसले त्यसैमा मनोरञ्जन हुन्छ नि, होइन त? मन आफूलाई रुचिको कुरा गर्नु पायो भने त्यही मनोरञ्जन, पत्तै पाउँदैन, समय गएकै पत्तो हुँदैन, त्यसैमा खेल्छ, त्यसैमा रमाउँछ, त्यसैमा नाच्छ, त्यसैमा प्राप्त हुन्छ। अनि ऊ एउटा विज्ञ र एक्सपर्ट बन्छ। योग कर्मसु योग हुन्छ, त्यो कर्म योग हुन्छ। अनि त्यसपछि के हुन्छ? योगसु कर्मसु कौशलम। योगले के गर्छ? कर्मलाई कुशलता प्राप्त गर्छ। तपाईँ भेटरान, तपाईँ जता गए पनि सफलता, जे गरे पनि सफलता। उसले त छोयो कि ऊ त्यतातिर लाग्यो कि किन? तपाईँ भित्र त आफूभित्र चिनेर अगाडि बढिसक्नुभयो। यो जानौँ, आफूलाई चिनौँ र हामी योग्य छौँ र व्यवस्थापन आफ्नो कुरालाई चिनेर व्यवस्थापन लाइफ म्यानेजमेन्ट गरौँ भन्ने कुराहरू राख्दै अनि दर्शक महानुभावहरू यो महत्त्वपूर्ण कुराहरू हामी फेरि लिएर आउनेछौँ। अहिले पनि लाइक कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सनुहोस् है त।